34 वर्षीय जोहरान ममदानीले इतिहास रचेका छन्। उनी संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो शहर न्यूयोर्कको मेयरमा निर्वाचित भएका छन्। उनले पूर्व गभर्नर एन्ड्रयू कुओमोलाई पराजित गरेका छन्। उनी न्यूयोर्क सिटीको मेयर बनेसँगै विभिन्न इतिहास रचिरहेका छन्। उनी उक्त शहरको पहिलो मुस्लिम मेयर बनेका छन् भने लगभग 100 वर्ष यताका सबैभन्दा कम उमेरका मेयर पनि निर्वाचित भएका छन्। उनी दक्षिण एसियाली मुलुकका र अफ्रिकी देशमा जन्मिएका व्यक्ति समेत हुन्। उनको पुर्ख्यौली मूल थलो भारत रहेको बताइएको छ भने उनी युगाण्डामा जन्मिएका हुन्। उनकी आमा हिन्दू हुन् भने बुबा मुस्लिम रहेका छन्। त्यस्तै उनी ऱ्यापर समेत हुन् र मेयर बन्ने घोषणादेखि नै उनको चर्चा चुलिएको थियो। यद्यपि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत एलन मस्कहरूले भने उनको विरोध जनाउँदै आएका थिए। उनलाई मुस्लिम भनेर पनि टार्गेट गरिएको थियो भने धनाढ्यहरूले उनको विषयमा निकै विरोध जनाएका थिए। यद्यपि उनले यतिखेर शानदार जित हासिल गरेका छन्।